नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। शुक्रबार जाजरकोट केन्द्रबिन्दु भएर भएको 6.4 रेक्टर स्केलको भूकम्पले जाजरकोट, रुकुम पश्चिम लगायतका जिल्लामा ठूलो जनधनको क्षति गर्यो। त्यसअघि पनि यो वर्ष मात्रै पश्चिम नेपाल केन्द्रबिन्दु भएर दर्जनौं साना भूकम्पहरू गइरहेका छन्। पश्चिम नेपालको पहाडी क्षेत्रमा 518 वर्ष यता शक्तिशाली भूकम्प नगएको हुँदा शक्ति सञ्चय भइरहेकोले कुनै पनि बेला महाभूकम्प आउन सक्ने खतरा रहेको विज्ञहरूले बताइरहेका छन्। 5 रेक्टर भन्दा माथिका भूकम्पको झड्का पनि धेरै पटक गइसकेको छ। शुक्रबार जाजरकोट केन्द्र भएर गएको भूकम्पले 153 जनाको मृत्यु भइसकेको छ। भूकम्पबाट 200 भन्दा बढी घाइते भएका छन्। घाइतेमध्ये 8 जनाको अवस्था गम्भीर छ। जाजरकोट भूकम्पपछि पश्चिम नेपालमा सञ्चय भइरहेको भूकम्पको खतरा टरेको छैन। सयौं वर्षदेखि शक्ति सञ्चय भएकोले जुनसुकै बेला पनि शक्तिशाली भूकम्प जान सक्ने खतरा भएकोले अब यसको पूर्व तयारीमा लाग्न जरुरी छ। सम्भावित विपद न्यूनीकरण गर्नका लागि सरकारले विशेष पहल गर्नुपर्ने आवाज उठिरहेका बेला प्राकृतिक विपदको पूर्व तयारीका लागि देशैभरका 77वटै जिल्लामा संरचना खडा गरिने प्रधानमन्त्रीले बताएका छन्। तर कस्तो संरचनाहरू खडा गरिने भने उनले उल्लेख गरेका छैनन्। प्रधानमन्त्रीको बोली तत्काल चर्चा र वाहवाहीका लागि मात्रै नहोस्। प्राकृतिक विपद भनेको भूकम्प मात्र होइन, बाढी पहिरो लगायतका अन्य दैवी प्रकोपहरूले पनि वर्षेनी विपद निम्त्याइरहेको हुन्छ। त्यसैले विपद जोखिम पश्चिम नेपालमा मात्र नभई जुनसुकै क्षेत्रमा कायम रहने भएकोले विपद जोखिम न्यूनीकरणका लागि जिल्ला प्रशासन मातहतमा रहने विपद व्यवस्थापन शाखालाई नै थप सक्रिय बनाउँदै पूर्व तयारीमा आजैदेखि लाग्न जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। कोशी सरकारबाट बाहिरिएको एमाले लिएन विश्वासको मत फिर्ता, सत्ता गठबन्धन भत्काउने प्रयास जारी, तिहार लगतै सत्तामा संकट देखा पर्ने संकेत।
चलखेल त त्यही रोकियो भन्ठानेको त हिजो फेरि अर्को चलखेल भयो।
जाजरकोट भूकम्पपछि पनि जोखिम कायमै, गोर्खादेखि पश्चिम क्षेत्रमा शक्तिशाली भूकम्पको खतरा, विपद न्यूनीकरणका लागि पूर्व तयारी आवश्यक।
घर बनाउँदा, कार्यालय बनाउँदाखेरि ती चाहिँ नि भूकम्प रेसिस्ट गर्न सक्ने खालका हुनु पर्यो।
सोमबारदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू, 800वटा मोबाइल सेट बन्द हुने, जेठ 15 पछि भित्रिएर एमडीएमएसमा दर्ता नभई ब्लक भएका मोबाइल अनब्लक नहुने।
दर्ता नभएका तिनीहरूको चाहिँ अहिले म राजस्व नै बुझाउँछु भन्दाखेरि दर्ता हुने अवस्था छैन।
झापाको हल्दीबारीमा बच्चा चोरी गर्दा गर्दै भारतीय युवक समातिए। घरैबाट दिन दहाडै बच्चा चोरी हुन थालेपछि स्थानीयवासीमा सन्तास, बच्चा चोर्ने ठुलै गिरोह सक्रिय रहेको आशंका।
र लडाइँबाट सफल पनि भएँ। म मेरो नानीलाई साथमा लिन सकेँ।
र रारा घुम्न आउने आन्तरिक पर्यटकको घुइँचो, सीमित होटलहरूलाई पर्यटकको व्यवस्थापन गर्ने चुनौती, होटल नपाइँदा बसाई छुट्याउने पर्यटक।
बसाइ र खुवाइमा चाहिँ धेरैलाई गाह्रो भएको चाहिँ मैले अरूबाट सुने। आएर ठाउँ नपाइने अथवा बसे पनि राम्रोसँग बस्न नपाइने।
हामी निरन्तर न्युजमा छौँ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ताको नेतृत्व गरिरहेका छन्। प्रचण्डले गठबन्धन सरकार 5 वर्ष जाने बताइरहे पनि विश्वास गर्न सकिने आधार देखिन्न। कोशीबाट सत्ता गठबन्धनमाथि प्रहार गरेको एमालेमाथि चौतर्फी हमला भए जस्तो देखिए पनि तिहारपछि सत्ता गठबन्धनमा समस्या आउने र प्रचण्ड नेतृत्वको सरकार ढल्ने आंकलन गर्न थालिएको छ। एक रिपोर्ट।
तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्रले सत्ताको नेतृत्व गरिरहेका बेला पहिलो दल नेपाली कंग्रेस र नेकपा एमाले सत्ता नेतृत्वका लागि तानातानमा छन्। कंग्रेस ठूलो दल बनेपछि प्रचण्डलाई प्रधानमन्त्री दिन नमान्दा उनी एमालेसँगको सहकार्यमा प्रधानमन्त्री बने।
त्यसबेला एमाले गुमाएको सत्तालाई आफ्नो पोल्टामा पार्न प्रचण्डलाई प्रधानमन्त्री मान्न राजी भएको थियो भने कंग्रेस माओवादी केन्द्र एमालेसँग मिल्न नसक्ने निष्कर्षमा थियो। त्यसबेला कंग्रेस नेतृत्व जिल्ल मात्रै परेन, सत्ताको बागडोर नै गुमाउनु पुग्यो। त्यसपछि कंग्रेसले रणनीतिक रूपमा फेरि सत्तामा पुनरागमन त गर्यो, तर फेरि कंग्रेसको एकपक्षीय राष्ट्रिय राजनीतिको ट्र्याकलाई बदल्ने प्रयासमा रहेको देखिन्छ। प्रधानमन्त्री प्रचण्ड आफै गठबन्धन 5 वर्ष जाने दाबीसहित कंग्रेसमाथि आशंका व्यक्त गरिरहेका छन्। कंग्रेसलाई पार्टी हो कि क्लब भन्दै आक्रोश पोख्ने प्रचण्ड पनि बालुवाटारबाट जति बेला पनि निस्किनु पर्ने स्थिति बन्न सक्छ भन्नेमा सचेत देखिन्छन्।
शेरबहादुर देउवाजी, म र शेखर कोइराला बसेर यो गठबन्धनलाई को बारेमा दृढ छौँ, स्पष्ट छौँ, यसलाई कमजोर पार्न दिइने छैन भन्ने कमिटमेन्टमा हस्ताक्षर गऱ्यौँ। यति भएपछि त अब ढुक्क भयो। एमाले गरेको चाहिँ चलखेल त त्यही रोकियो भन्ठानेको त हिजो फेरि अर्को चलखेल भयो। हामीले भनेका थियौँ नेपाली कङ्ग्रेसको एकजना मात्रै मन्त्री बनाउने विश्वासको मत लिनुभन्दा अगाडि अरू मन्त्री नबनाउने भनेको फेरि एमालेको पनि त्यहाँ छिराइहालेछ।
प्रचण्डको संशय स्वाभाविक पनि छ। कोशीमा माओवादी केन्द्रले कंग्रेसको एक पक्षबाट नराम्रो धोका पाइसकेको छ। माओवादीले कोशीमा पाएको भाग खोसिएको छ भने कंग्रेसले एमालेलाई बोक्ने रणनीति तत्कालका लागि रोकिएको जस्तो देखिए पनि एमाले कोशीबाटै रणनीतिक चाल चलेको छ। यसै कारण सरकारबाट फिर्ता भएको एमाले विश्वासको मतलाई भने कायमै राखेको छ।
अहिले हामी तत्काल सरकारमा जाने कुरो गरेका छैनौँ। विश्वासको मत दिएको विश्वासको मत कायम राख्ने, हाललाई कायम राख्ने निर्णय गरेका छौँ र आज प्रस्तुत हुने या प्रस्तुत हुने बजेट सम्बन्धी जुन अध्यादेश छ त्यसलाई स्वीकृति प्रदान गर्न संसद दलले सहयोग गर्ने र आजैका मितिबाट नेकपा एमाले संसद दलको चाहिँ प्रमुख प्रतिपक्षमा रहने निर्णय गर्ने।
कोशीमा विश्वासको मत फिर्ता लिन सक्ने स्थिति हुँदा हुँदै पनि किन पछि हट्यो त एमाले? यसको पछाडि गम्भीर रहस्य रहेको कतिपयको विश्लेषण छ। एमाले नेतृत्वले कोशीमा मुख्यमन्त्री केदार कार्कीले सहमति कायम गर्न नसकेको आक्षेप लगाइरहे पनि तत्कालको लागि स्थितिलाई केन्द्रमा राखेर एमाले समर्थन कायम राख्ने निर्णय गरेको छ। कोशीबाट सत्तामा उलटफेरको अपेक्षा गरेको एमाले विश्वासको मतलाई कायम राख्नुलाई सत्ता पुनरागमन रणनीतिको अर्थमा लिएको छ। यता शेखर कोइराला पनि एमालेसँग सहकार्यका लागि अग्रसर रहेको बुझिन्छ। एमाले माओवादी केन्द्रबाट सत्ता नेतृत्व खोज्न चाहन्छ भने कंग्रेस आफ्नो नेतृत्व खोजिरहेको छ। यस्तो स्वार्थ मिलेमा तिहार लगत्तै नयाँ राजनीतिक कोर्स अघि बढ्ने दावा गर्न थालिएको छ। तर प्रचण्डले कस्तो रणनीति अख्तियार गर्छन् र कंग्रेस सभापति शेरबहादुर देउवाले सत्ता नेतृत्वको भरपर्दो माध्यम भेट्न सक्छन् या सक्दैनन् भन्ने विषयले धेरै कुरा निर्धारण गर्नेछ। तर तिहारपछि सत्ता राजनीतिमा केही नयाँ प्रयोगको प्रयास भने तीव्रताका साथ अघि बढ्ने सम्भावना बलियो छ, जसका कारण प्रचण्डले बालुवाटार छाड्नुपर्ने स्थिति पनि बन्न सक्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
नेपाल विश्वकै भूकम्पीय जोखिमयुक्त देशको सूचीमा 11औं स्थानमा पर्छ। 2072 सालको भूकम्पको त्रास बिस्तारै सामान्य बन्दै जाँदा पश्चिम नेपालको भूकम्पले सबैलाई चिन्तित तुल्याएको छ। जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको मध्यम खालको भूकम्पले ठूलो धनजनको क्षति पुर्याएको छ। जाजरकोट भूकम्पपछि पनि भूकम्पको जोखिम टरेको छैन भने अब कहाँ र कहिले भन्ने मात्रै प्रश्न रहेको छ। महाभूकम्पको सम्भावना कायम रहेकाले अब दीर्घकालीन व्यवस्थापनको सक्षमता र क्षमतामा जोड दिन आवश्यक छ। एक रिपोर्ट।
भूकम्पका दृष्टिले नेपाल जोखिमयुक्त मानिन्छ। 90 वर्ष यता मात्रै 1990, 2045 र 2072 तीनवटा शक्तिशाली महाभूकम्प गइसकेका छन्। भूकम्पविदहरूले गोर्खादेखि पश्चिम क्षेत्रलाई बढी जोखिमयुक्त भन्दै ठूलो विपदको चेतावनी दिँदै आएका छन्। यो क्षेत्रमा 518 वर्ष यता शक्तिशाली भूकम्प गएको छैन। लामो समयदेखि जमिनमुनि सञ्चय भइरहेको शक्ति कुनै पनि बेला विस्फोट हुने विज्ञहरूको भनाइ छ।
यो भूकम्पले र यस्ता सानो मध्यम स्तरको भूकम्पहरूको कम्पनले महाभूकम्पको सम्भावना टर्यो भनेर भन्न सकिँदैन, मिल्दैन। त्यो महाभूकम्पको सम्भावना नेपालमा अझै पनि छ।
नेपाल भूकम्पीय जोखिममा पर्नुका मुख्य कारणहरूमध्ये नेपालको भौगोलिक अवस्था र मानव निर्मित भौतिक संरचना नै मुख्य जिम्मेवार मानिन्छन्। यसबाहेक प्रत्येक वर्ष बढ्दै गएको सहरीकरणले पनि भूकम्पीय जोखिमको मात्रालाई बढाउँदै गएको छ। आचार संहिता विपरीत बनाइएका भौतिक संरचनाहरू, साँगुरा र अव्यवस्थित सडकहरू, सहरी क्षेत्रमा पर्याप्त खुला ठाउँको अभाव लगायतका कारणले गर्दा पनि नेपालका अधिकांश सहर भूकम्पीय जोखिममा छन्। 20%ले मात्रै घर निर्माण गर्दा भवन निर्माण संहिता पालना गरेको पाइन्छ, जसका कारण पनि जोखिम थप बढ्दो छ।
अहिले क्षति केबाट हुन्छ भन्दाखेरि हामीले बनाएका स्ट्रक्चरबाट हो। त्यसैले हामीले स्ट्रक्चरहरू बनाउँदा अर्थात् घर बनाउँदा, कार्यालय बनाउँदाखेरि ती चाहिँ नि भूकम्प रेसिस्ट गर्ने सक्ने खालका हुनु पर्यो।
विपद आएपछि मात्र त्यसका लागि प्रतिकार्यमा नेपालले बढी ध्यान दिँदै आएको देखिन्छ। विपद जोखिम न्यूनीकरणका लागि पर्याप्त ध्यान नपुग्दा विपदका घटनामा बढी जनधनको क्षति हुने गरेको जानकारहरू बताउँछन्। सम्भावित विपदलाई ध्यानमा राख्दै गरिने खाद्यान्नको भण्डारण, त्यसबेला आवश्यक पर्ने आवास, स्वास्थ्य, सरसफाइका सामग्री तथा खानेपानीको भण्डारण तथा व्यवस्थापन र खुला ठाउँको व्यवस्थापनतर्फ उचित ध्यान दिनुपर्नेमा विज्ञहरूको जोड छ। त्यसबाहेक 753 स्थानीय तहले भूकम्प व्यवस्थापनका लागि बनेका ऐन, नीति नियमलाई परीक्षण गरेर त्यसलाई व्यवस्थित र व्यवहारिक बनाउन पनि जरुरी छ। भौतिक र मानसिक रूपमा सरकार र सङ्घ संस्थाहरू तयार रहन आवश्यक छ।
हाम्रो मानसिकता पनि चेन्ज गर्नुपर्ने आवश्यकता चाहिँ मैले देखेको छु। त्यो मानसिकता भनेको के त भन्दाखेरि तयारी, रेडिनेस, प्रिपेयर्डनेस, यस्तो भयो भने के र कोअर्डिनेसन भन्ने कुरामा चाहिँ यो विपदको कुरामा मात्रै होइन, अन्य अवस्थामा पनि, अन्य कुराहरूमा पनि हाम्रो त्यो मानसिकता जति बेला पनि त्यो केही पऱ्यो भने त्यसलाई जुगाड गरिहाल्ने होइन कि तयारीसँग चाहिँ नि बस्ने।
2072 सालको विनाशकारी भूकम्प गए यता 4 म्याग्निच्युड भन्दा माथिका 770 वटा भन्दा बढी भूकम्प गएको तथ्याङ्क छ। अब भूकम्पविदहरूले दिएको चेतावनीलाई राजनीतिक नेतृत्वले गम्भीरतापूर्वक लिनुको विकल्प छैन। सरकारले भूकम्प प्रतिरोधात्मक घर बनाउन उत्प्रेरित गर्दै सुरक्षित रहने बारे सचेतना अभियान चलाउन आवश्यक छ। यसबाहेक दीर्घकालीन रूपमा जोखिमयुक्त स्थानहरूको पहिचान गरी बस्ती स्थानान्तरणमा जोड दिनै पर्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
सोमबार राति 9 बजेदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS लागू हुँदैछ। नेपाल दूरसञ्चार प्राधिकरणले सरकारको निर्देशन अनुसार तोकिएको समयभित्र MDMSमा दर्ता नभएका उच्च मूल्यका नयाँ सिरिजका मोबाइल सेट सोमबार रातिबाट नै ब्लक गरिँदैछ। चालु वर्षको जेठ 15 पछि भित्रिएका तर MDMSमा दर्ता नभएर ब्लक भएका मोबाइल सेट पुनः प्रयोग गर्न मिल्दैन। किप्याड मोबाइलको हकमा भने यो आवश्यक छैन। एक रिपोर्ट।
एमडीएमएस परीक्षण गरिएको करिब एक वर्षपछि नेपाल दूरसञ्चार प्राधिकरणले पूर्ण रूपमा कार्यान्वयन गर्न लागेको छ। प्राधिकरणले गत वर्षको असोजदेखि अवैध रूपमा नेपाल भित्रिएका मोबाइल सेटलाई नियन्त्रण गर्न भन्दै एमडीएमएस प्रणाली आंशिक लागू गरेको थियो। भन्सार विभागका अनुसार नेपालमा गत आर्थिक वर्ष 2079-80मा 26 अर्ब 65 करोड 75 लाख 70 हजार बराबरको आयात भएको थियो। नेपाल भित्रिने मोबाइल फोनहरूमा 25 देखि 30% चोरी पैठारीको हुने गरेको नेपाल मोबाइल वितरक संघले बताएको छ।
एकजना व्यक्तिले दुईटासम्म फोन सुविधामा ल्याउने भनेर त्यो बाहेकका फोनहरू चाहिँ अवैध रूपमा चाहिँ व्यावसायिक रूपमा गिरोहहरूले ल्याइरहेका छन्। त्यस्ता फोनहरू चाहिँ वार्षिक रूपमा अहिले नेपालमा झन्डै झन्डै 35 अर्बको यो आर्थिक वर्षमा 35 अर्बको चाहिँ मोबाइल फोन आयात भएको छ लिगल च्यानलबाट। त्यस्तै गरेर त्यसको 35 अर्बको झन्डै झन्डै 25 देखि 30% अवैध फोनहरू चाहिँ नेपालमा चोरी पैठारीबाट आएको छ।
एमडीएमएस लागू भएपछि के फाइदा हुन्छ त? 1. मोबाइल फोन हराएमा खोज्न सहज हुन्छ। 2. चोरी पैठारी स्वत कम हुन्छ। 3. कुनै पनि किसिमका डाटाहरूको व्यवस्थापन प्रभावकारी हुन्छ। 4. सरकारी नीति तथा योजनामा सुधार हुन्छ र 5. राजस्व संकलनमा सहज हुन्छ। एमडीएमएस कार्यान्वयनमा आएसँगै नेपालमा खरिद गरिएका मोबाइल मात्रै चल्नेछ। विदेशबाट आएका नागरिकको हकमा व्यक्तिगत रूपमा एमडीएमएसमा दर्ता गर्न सकिने व्यवस्था गरिएको छ। प्राधिकरणका अनुसार हालसम्म 6 करोड IMEI number MDMS प्रणालीमा दर्ता भइसकेका छन्, तर करिब 1 करोड 60 हजार IMEI number दर्ता नभई प्रयोग भएको प्राधिकरणले जनाएको छ। एमडीएमएसमा दर्ता नभएका उच्च मूल्यका 800 मोबाइलहरू आज रातिबाट बन्द हुनेछ। प्राधिकरणका अनुसार चालु वर्षको जेठ 15 पछि नेपाल भित्रिएका र एमडीएमएसमा दर्ता नभएका मोबाइलहरू ब्लक भएपछि अनब्लक हुने छैनन्।
जेठ 15 भन्दा पछाडि जुन अहिले ग्रे लिस्टमा परेका छन् नि दर्ता नभएका, तिनीहरूको चाहिँ अहिले म राजस्व नै बुझाउँछु भन्दाखेरि दर्ता हुने अवस्था छैन। तिनीहरूको सम्बन्धमा के गर्ने, कसरी सहजीकरण गर्ने अथवा के कानुनी प्रावधान गर्ने भन्ने विषयमा चाहिँ एनटिएले नि सम्बन्धित निकायमा, मन्त्रालयमा, अर्थ मन्त्रालयमा चाहिँ पत्राचार गरिरहेछ, त्यसको निर्णय आइसकेको छैन।
एमडीएमएसमा दर्ता भए नभएको कसरी थाहा पाउने? आफ्नो फोन एमडीएमएसमा दर्ता भए नभएको थाहा पाउन एमडीएमएसको आधिकारिक पोर्टलमा गएर हेर्न सकिन्छ। नयाँ मोबाइलको हकमा भने मोबाइलको आईएमईआई नम्बर प्राधिकरणको वेबसाइटमा गएर दर्ता गर्न सकिनेछ। नेपालमै पाइने र प्रायजसो वृद्धवृद्धाले प्रयोग गर्ने भएकाले किप्याड मोबाइल फोनहरूमा एमडीएमएस आवश्यक नभएको प्राधिकरणले जनाएको छ। नेपाल सरकारलाई भन्सार तिरेर आयात गरिएका मोबाइल फोनको आईएमईआई नम्बर प्राधिकरणमा दर्ता गरिएको हुन्छ। यस्ता मोबाइल स्वत एमडीएमएस प्रणालीमा दर्ता हुन्छन्। विदेशी पर्यटकहरूले 15 दिनको लागि नेपाल आउँदा एमडीएमएसमा दर्ता गर्नु पर्दैन, तर 15 दिनभन्दा लामो समय भएमा पासपोर्टको एक प्रति फोटोकपी बुझाएर नेपाल बसाइभरका लागि एमडीएमएसमा निशुल्क दर्ता गर्न सकिने व्यवस्था गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलको साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको report।
Mobile device management system MDMS प्रणाली लागू गर्ने विषयले नेपालमा मोबाइल डिभाइसको प्रयोगमा पारदर्शिता आउने विश्वास गरिएको छ। एमडीएमएस प्रणालीमा दर्ता नभएका महँगा मोबाइल डिभाइसहरू ब्लक हुने र त्यस्ता मोबाइल फेरि अनब्लक नहुने बताइँदैछ। के एमडीएमएसमा दर्ता नभई ब्लक भएका 1 लाख माथिका र आइफोनमा मात्रै यस्तो प्रणाली लागू हुने हो? यिनै विषय सम्बन्धी कुराकानीका लागि न्यूज 8का लागि प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल। अध्यक्षज्यू, न्यूज 8मा स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, एमडीएमएस प्रणाली लागू गर्ने विषय धेरै विवादपूर्ण पनि रह्यो र पटक पटक यो विषयलाई चाहिँ फिर्ता लिनुपर्ने पनि अवस्था बन्यो। यो पटक पनि किस्ताबन्दीमा मोबाइल डिभाइसमा नेटवर्क ब्लक गर्न लाग्नु भएको रहेछ। अवैध रूपमा भित्रिएका भनेका मोबाइल एकैपटक बन्द गर्न के कुराले रोक्यो होला, के भन्नुहुन्छ यसमा?
यस्तो हो, नागरिकलाई प्रि इन्फर्म नगरिकन बन्द गर्दाखेरि सञ्चारको विकल्प नहुने कारणले गर्दा र ठुलो मासको एकैचोटि गर्दाखेरि त्यसको लोड सिस्टमलाई धान्न पनि गाह्रो हुने, म्यानेज गर्न नि गाह्रो हुने गरी कारणले गर्दा फेज वाइज रूपमा हामीले बिस्तारो बन्द गरेर जान लाग्यो।
र अब एमडीएमएस प्रणालीमा पनि 1 लाखभन्दा माथिका मोबाइल सेटहरू चाहिँ हिट लिस्टमा परिरहेका छन्। अझ हाई एन्ड प्रडक्ट्स अब जस्तै अब एप्पल ब्रान्डमाथि त निर्मम नै बनेको देखिन्छ, किन होला यस्तो?
हामी कुनै ब्रान्डमाथि निर्मम छैनौँ, त्यो मिसकम्युनिकेसन भयो हो। हामी एप्पललाई भए Apple brand, Samsung brand, one plus सबै ब्रान्डका हाई एन्डका मोबाइलहरूबाट सुरु गरे हौँ, यो सबैलाई लागु।
विभिन्न ब्रान्डका मोबाइल जो अवैध छन् अहिले त्यस्ता सेटमाथि हुनुपर्ने कारबाही ब्रान्ड केन्द्रित बनेको आरोप पनि लागिरहेको छ। अझ व्यापारीको चङ्गुलमा फसेर एमडीएमएसमा चासो बढेको पनि टिप्पणी छ नि, के भन्नुहुन्छ?
अब यो व्यापारीको चङ्गुलमा फसेको भन्ने कुरा होइन, सरकारले यो डिसिजन गर्दाखेरि चाहिँ ग्रे मार्केटलाई कन्ट्रोल गर्नलाई ल्याएको हो। यो नेपाल सरकारको नीति तथा कार्यक्रममा बसेर अब नेपाल सरकारको नीति तथा कार्यक्रममै व्यापारीको चङ्गुलमा आउँछ भनेर भन्नु खोज्नु भयो भने बेग्लै कुरा भयो, होइन भने नेपालमा मोबाइल व्यवसायलाई पारदर्शी रूपले गर्न र सुरक्षित रूपले मोबाइल प्रयोग गर्ने व्यवस्था मिलाउनलाई एमडिएमएस प्रयोग गर्न लागि यो अफवाह हो, कुनै व्यापारीको स्वार्थमा ल्याएको भन्ने कुराहरू। बरु ग्रे मार्केटमा भए मान्छेहरूले यसबाट अरबौँ रुपियाँ राज्यलाई ट्याक्स नतिरिकन कालोबजारी गरिरहेका छन्, तिनीहरूले फैलाएको अफवाह हो।
र एमडीएमएस लागू भएपछि राजस्व बढ्ने भन्ने पनि आकलन गरिएको छ। यसमा अब अपराध न्यूनीकरणमा सहयोग पुग्नेदेखि फाइदै फाइदा हुन्छन् भनिएको पनि छ। तर मोबाइल बन्द हुने सूचनाले एमडीएमएसको सर्भर नै बन्द हुने अवस्था बन्यो। तयारी त फितलो नै रहेछ नि, होइन र?
सर्भर बन्द हुने अवस्था होइन, सबैजनाले एकैचोटि प्रयास गर्दाखेरि त्यो कन्जेसन हुन गएको हो, सर्भर बन्द भए होइन, कन्जेसन भने जाम भएको हो, ट्राफिक जाम जस्तै हो, त्यो म्यानेज भएर गएको छ अहिले। त्यो एकैचोटि हत्त लोड भयो भने जहिले पनि जुनसुकै देशमा पनि यस्तो खालको समस्याहरू आउँछ।
अन्त्यमा अध्यक्षज्यू, कसैले वैध रूपमै गएको जेठ 15 पछि विदेशबाट किनेर ल्याएको मोबाइललाई म कर तिरेर दर्ता गर्छु भन्यो भने पनि हुन्न भन्ने निर्णय भएको रहेछ। व्यक्तिगत रूपमा ल्याएका मोबाइलको हकमा पनि यस्तो निर्णय त व्यापारीलाई गजबले कमाऊ भने जस्तो भएन र भने। अनि मोबाइलको मूल्य निर्धारणमा सरकार र नियामक निकायको भूमिका हुनु पर्दैन?
यस्तो हो, वास्तवमा यो कुनै पनि सामान ल्याउँदाखेरि भन्सार तिरेर ल्याउनुपर्छ। भन्सार लाग्ने चिजलाई म कर लाग्ने चिजलाई कर नलाग्ने गरी ल्याउँछु अथवा छलेर ल्याउँछु भनेर कसैले भन्छ भने त त्यसलाई केही भन्न मिलेन।
नेपाल सरकारको झिटी गुन्टा सम्बन्धी नियमावली अनुसारका प्रावधानहरू हुन्, कसैले इम्पोज गरे प्रावधान होइन। कसैले भन्सारमा गएर डिक्लेयर गरेर भन्सार तिर्छ भने त्यसले दर्ता गर्ने प्रावधान हुन्छ, भन्सारमा डिक्लेयर गर नै भने हुन्छ। अन्यथा अब यसमा सरकारको कर तिरेर गर भन्ने कुरा सरकारको बाटोको कुरा रह्यो। हाम्रो बाटो भने सुरक्षित नेपालमा नियमअनुसार ल्याएका चेकहरू मात्रै चलाउनु पर्छ भन्ने कुरा हो। अब नियामक निकायले नै यो गरिरहेको अवस्था हो यो।
हस्, धन्यवाद अध्यक्षज्यू, यहाँको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, मेरो पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो न्युज 8 का लागि फोन संवादमा हुनुहुन्थ्यो नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनाल। अब आज राति 9 बजेदेखि एमडीएमएस प्रणाली लागू हुने भनिएको छ र यसै विषयमा हामीले कुराकानी गर्यौँ।
हामी निरन्तर न्युजमा छौँ। सीमावर्ती क्षेत्रमा विभिन्न किसिमका आपराधिक घटनाहरू घट्ने क्रम बढ्दो छ। तराई मधेसका क्षेत्रमा भारतीय किलर ल्याएर मानिसको ज्यान लिने घटना घटिरहेका बेला झापामा बच्चाहरू चोरी हुने गरेको भन्दै त्रासदी फैलिरहेको बेला एक भारतीय नागरिक बालक चोर्दा चोर्दै पक्राउ परेका छन्। दिन दहाडै अभिभावक नभएको मौका छोपेर ससाना बच्चा चोर्ने प्रयास भएपछि स्थानीयहरू यति बेला त्रसित बनेका छन्। एक रिपोर्ट।
झापाको हल्दीबारी गाउँपालिकामा बच्चा चोर्दा चोर्दै एक भारतीय युवक पक्राउ परेका छन्। हल्दीबारी गाउँपालिका 4मा बच्चा चोरीको आरोपमा अन्दाजी 25 वर्षीय भारतीय युवक पक्राउ परेका हुन्। सोमबार बिहान करिब 10 बजेको समयमा बुद्ध उराव नाम गरेका भारतीय नागरिकले स्थानीय रुद्र मैनालीको चिया बगानमा मजदुरी गर्दै आएका लोकमान र लक्ष्मी राईका 10 महिनाका छोरालाई कोक्रोबाट उठाउन थालेका थिए। आफ्नो सानो छोरालाई चोरेर लैजान आँटेको देखेपछि ती भारतीय युवालाई परिवारले समातेर प्रहरीको जिम्मा लगाएका छन्। आमाको पहिरन लगाएर 10 महिनाका छोरालाई कोक्रोबाट उठाएर लैजान लागेको देखेपछि शिशुका बाबुले बच्चा बचाउन सफल भएका हुन्।
मेरो नानीलाई मैले समातेको अवस्थामा भेटेँ। हो त हुँदाखेरि चाहिँ मैले उसँग धम्को भेट भएर अलिअलि लडाइँ पनि गरेँ मैले र लडाइँबाट सफल पनि भएँ। म मेरो नानीलाई साथमा लिन सकेँ।
घरबाटै बालबच्चाहरू चोरी हुन थालेपछि स्थानीय त्रसित भएका छन्। चोरी गर्दा गर्दै फेला परेकाले शिशुलाई चोरबाट जोगाउन सफल भए पनि यस्ता घटनाहरू अन्यत्र पनि हुन सक्ने भन्दै त्रासदी छाएको छ। आफ्नो गाउँमा नै यस्तो गतिविधि भएपछि अब सुरक्षामा थप सजगता अपनाउनु पर्ने स्थानीयको भनाइ छ।
घर घरमा यसरी नानीहरू उठाउन थाल्यो भने भोलि पर्सि अर्को नानी उठाउला, अर्को नानी उठाउला, भोलि हाम्रो उठाउला, उहाँको मात्रै होइन नि सामान, हाम्रो पनि समस्या पर्छ।
भारतको इस्लामपुर घर भएका भारतीय युवक बुद्ध उराव केही वर्ष अघिदेखि झापाकै बिर्तामोड 10मा बस्दै आएका थिए। उनको मानसिक सन्तुलन ठिक नभएको आशंका प्रहरीको छ। उरावलाई पक्राउ गरी घटनाको बारेमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी खगेन्द्र प्रसाद रिजाल बताउँछन्।
उसको आमाको लुगा लाएर बच्चा उठाउँदै गरेको अवस्थामा मैले भेटाएको भनेर बच्चाको बाउले भनेको अवस्था हो। र पछि बुझ्दै जाँदा अहिले भर्खरै एकछिन अगाडि बिर्तामोड वार्ड नम्बर 10 को जनप्रतिनिधि र त्यो केटा जहाँ बस्छ त्यो घरवाला दाई र उसको बुवा पनि हाम्रो सम्पर्कमा आउनु भएको छ र उहाँहरूको भनाइअनुसार चाहिँ अहिले तत्काल चाहिँ 2-3 दिनदेखि अलिकति मानसिक अवस्था चाहिँ ठिक नभएर यो केटो घरबाट बिहान भागेर हिँडेको थियो भन्ने कुरा आयो। अब यस विषयमा चाहिँ हामी आधिकारिक पुष्टि गर्दैछौँ।
दिनदहाडै अभिभावक नभएको मौका छोपेर ससाना बच्चाहरू चोर्ने ठूलै गिरोह सक्रिय रहेको र हुन सक्ने भएकाले स्थानीयवासीमा सन्तास फैलिएको छ। सबै अभिभावक आफ्नो सन्तानको रेखदेखमा सचेतता अपनाउन जरुरी छ। प्रहरी प्रशासनले पनि यस्ता गतिविधि हुन नदिन शंकास्पद व्यक्तिहरूलाई निगरानी राख्दै सुरक्षामा थप सक्रियता बढाएको जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।
संघीय सरकारले 3 वर्षअघि 753वटै पालिकामा औद्योगिक ग्राम बनाउने घोषणा गरेको थियो। स्थानीय तहमा औद्योगिक ग्रामको अवधारणा अघि सारिए पनि पालिकाहरूले कार्यान्वयनमा ल्याउन भने सकेका छैनन्। केही पालिकाहरूमा औद्योगिक ग्राम निर्माण सुरु गरिए पनि काम भने सुस्त छ। पाल्पाको सदरमुकाम स्थित तानसेन नगरपालिका र पूर्वी पाल्पाको रामपुर नगरपालिकाले काम सुरु गरे पनि तीव्र गतिमा लैजान सकेको छैन। अन्य पालिकाले त यसको सुरुवात नै गरेका छैनन्। एक रिपोर्ट।
केन्द्र सरकारले एक पालिका एक औद्योगिक ग्राम निर्माणको महत्वाकांक्षी योजना सार्वजनिक गरेको 3 वर्ष भए पनि पाल्पाका स्थानीय तहहरूले यसतर्फ ध्यान दिएका छैनन्। सदरमुकाम स्थित तानसेन नगरपालिका र पूर्वी पाल्पाको रामपुर नगरपालिकाले औद्योगिक ग्राम निर्माणको पहल थालेको थियो, तर कामको रफ्तार भने सुस्त छ। तानसेन नगरपालिकाले भने 4 वर्ष अघि नै तानसेन 7 कुन सरेमा 101 रोपनी जग्गामा औद्योगिक ग्राम निर्माणको काम अगाडि बढाएको थियो, तर औद्योगिक ग्राम निर्माणका लागि घेराबन्दीको काम भए पनि अन्य कामहरूको प्रगति शून्य छ।
यहाँ तानसेन नगरपालिका वडा नम्बर 7 मा औद्योगिक ग्राम खोल्ने भन्दा हामीलाई धेरै खुसी लागेको थियो। यहाँका जनताहरूले काम रोजगारहरू पाउने भयो भने खुसी लागेको थियो, तर अहिले यो कार्यक्रम रोकिएको छ। किन रोकियो हामीलाई थाहा पनि छैन। काम लथालिङ्गै भइरहेको अवस्था छ।
जसले गर्यो अत्यन्त राम्रो गर्यो। हामी गाउँले कुनसरे पग्लुवाका र पाल्पालीवासी, सिङ्गो पाल्पालीवासी नै यसको निम्ति अति हर्षित थियौँ। तर सुरुवात त गर्यो, गर्दा गर्दै यो सम्पन्न सबै मिति सिति पनि सबै लेखेको छ, तर यो सम्पन्न भएन। कहिलेकाहीँ आफ्नै।
कुनसरे पक्लुवा क्षेत्रमा चाहिँ नि विगत 2078 सालमा यहाँ चाहिँ उद्योग ग्राम बन्ने भनेर एउटा हल्ला पनि आएको थियो। त्यो हल्ला हो कि मात्रै हो कि भन्दा भन्दै काम पनि सुरुवात भयो र घेरा बार्ने काम सुरु भएको देख्दाखेरि यस क्षेत्रका समुदायहरू सबै हर्षित थियौँ।
नगरपालिकाले भने रकम अभावले गर्दा औद्योगिक ग्राम निर्माणको कामले गति लिन नसकेको बताएको छ। 7 करोड बढीको औद्योगिक ग्राम निर्माण गर्ने विस्तृत योजना तानसेन नगरपालिकाले बनाएको छ। आर्थिक वर्ष 2077-78 मा नेपाल सरकारबाट तानसेन नगरपालिकालाई औद्योगिक ग्राम निर्माणका लागि 92 लाख रुपियाँ बजेट प्राप्त भएको थियो। सोही अनुसार 2078 श्रावण 1 गते सम्झौता भई 2079 असार 15 गते काम सम्पन्न गर्ने गरी 57,83,873 रुपियाँ ठेक्का सम्झौता भएको थियो। अहिलेसम्म कम्पाउन्डको पर्खाल निर्माणको काम समेत सकिएको छैन। चालु आर्थिक वर्षमा पनि नगरपालिकाबाट 56 लाख बजेट विनियोजन भएको छ।
तानसेन नगरपालिकामा यो औद्योगिक ग्रामको लागि हामीले 101 रोपनी जग्गा छुट्याएका छौँ र त्यसको लागि विगतमा 92 लाख रुपियाँ चाहिँ परेको थियो र 92 लाख मध्येको 57 लाखमा टेन्डर प्रक्रिया अगाडि बढिसकेको र केही अब त्यसको बाउन्डरी गर्ने कामहरू, वालहरू लगाउने कामहरू भइरहेको छ र फेरि अहिले पनि 56 लाख रुपियाँ चाहिँ आएको छ, बजेट विनियोजन भएको छ र त्यसमध्येको अब टेन्डर प्रक्रिया अगाडि बढाई यसलाई चाहिँ यथाशीघ्र छिटोभन्दा छिटो सम्पन्न गर्नको लागि तानसेन नगरपालिका लागि परेको छ।
पूर्वी पाल्पाको रामपुर नगरपालिकाले भने हालसम्म पहिलो चरणको 30% काम मात्रै सकाएको छ। पाल्पाका 10वटा पालिका मध्ये अधिकांश पालिकाले जग्गा प्राप्तको काम समेत गर्न सकेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि पाल्पाबाट टिभी जर्नलिस्ट सन्तोष गहतराजको रिपोर्ट।
कोरोना संक्रमणपछि यो वर्ष नेपालमा बाहिर पर्यटकहरू बढ्दै गएका छन्। पर्यटकीय गन्तव्यहरूमध्येको एक राराताल अर्थात् महेन्द्र तालमा पनि घुम्न आउने पर्यटकको संख्या उल्लेख्य वृद्धि भएको छ। आन्तरिक तथा बाहिर पर्यटकहरू बढे पनि प्रशस्त होटलहरू नहुँदा बास बस्न नै समस्या हुँदा पर्यटकहरू बसाई छुट्याउने गरेका छन्। रिपोर्ट। पछिल्लो समय हवाई तथा सडक मार्गबाट राराताल घुम्न आउने आन्तरिक तथा बाहिर पर्यटकको संख्या बढिरहेको छ। चाडबाडको समयमा आन्तरिक पर्यटकहरूको पनि भिड लाग्ने गर्दछ। विभिन्न उपमाले परिचित मुगु जिल्लामा पनि सुन्दर रारा घुम्न आउने पर्यटकको संख्या बढे पनि ताल नजिक आवास सुविधा नहुँदा पर्यटकहरू बसाई छुट्याएर फर्किने गरेका छन्। केही दिनको प्याकेज लिएर आएका आन्तरिक पर्यटकहरू पनि खाने बस्ने सुविधा नहुँदा प्याकेज छुट्याएर फर्किन बाध्य छन्।
यहाँ एउटा एकल हिसाबले मात्र एउटा संस्था चलाइरहेको हुनाले चाहिँ बसाइ र खुवाइमा चाहिँ धेरैलाई गाह्रो भएको चाहिँ मैले अरूबाट सुने। आएर ठाउँ नपाइने अथवा बसे पनि राम्रोसँग बस्न नपाइने अनि खानाको पनि अब एक ठाउँ मात्र त्यस्तो मिल्ने हुनाले यसमा चाहिँ अब एउटा राज्यको रारा नेसनल पार्कभित्र परेको हुनाले राज्यले नै यहाँ हेर्न आएको मान्छेलाई कि त अब बस्नु नै पाउँदैन भनेर तोकिदिनु पर्यो, होइन बस्नु पाइरहेछ भने बस्ने सुविधा सहित खानाको सुविधा।
प्रसिद्ध रारातालमा विदेशी पर्यटकहरूको आगमन पनि उत्तिकै हुने गरेको छ। आन्तरिक पर्यटकहरूको आकर्षण पनि बढ्दै गएको छ। राराताल र यस आसपासका क्षेत्र विदेशी पर्यटकका लागि प्रमुख रोजाइको गन्तव्य मानिन्छ। तर विदेशी पाहुनाहरू पनि यो ठाउँमा आवश्यक समस्या भएको बताउँछन्।
How these visits in Nepal, how they are, and I always tell about the places I visit. And of course this time it will be Rara and Mugu, and I think it's again a good story.
The lake and the morning was very beautiful. I think we have a Wonderful trip.
राराताल घुम्न दैनिक 150 भन्दा बढी पर्यटकहरू आउने गरेका छन्। पर्यटक आगमन वृद्धि भएपछि होटल तथा घोडा व्यवसायीहरू उत्साहित देखिन्छन्। यद्यपि यहाँ सञ्चालनमा रहेका होटलहरूले पनि पर्यटकका लागि व्यवस्थापन मिलाउन सकिरहेका छैनन्।
खानापिना यताउतिको लागि अलि समस्या, बस्नको लागि कहिले कोठा रुम पाइँदैन, कहिले अब यता जाडोको महिनामा चिसोमा यताउति हिँड्दा डुल्दा अलि समस्या त्यही आइराखेको छ। अरू पर्यटकहरू त भित्रिएकै छ।
चालु आर्थिक वर्षको 3.5 महिनामा मात्रै 3200 भन्दा बढी आन्तरिक पर्यटकहरूले राराको अवलोकन गरेका छन् भने सार्क मुलुकका 27 जना तथा अन्य मुलुकका 76 जना तेस्रो मुलुकका पर्यटकहरूको पनि आगमन भएको छ। पर्यटक बढेसँगै रारा राष्ट्रिय निकुञ्जको आमदानी पनि बढेको छ।
रारा पनि एउटा चाहिँ प्रमुख गन्तव्यको रूपमा रहेकोले र यो कर्णाली राजमार्ग चाहिँ एउटा निर्माण हुनाले पनि केही चाहिँ सडक मार्गबाट पनि र त्यसै हवाई मार्गबाट चाहिँ पनि विगतकोमा भन्दाखेरि नेपाल एयरलाइन्सले मात्र सेवा दिइरहेकोमा अहिले निजी वायु सेवाहरूले पनि सेवा प्रदान गर्नाले पर्यटकहरू चाहिँ यसरी वृद्धि हुन गएको देखिन्छ।
रारातालसम्मका लागि सडक मार्ग पनि पुगेको छ। हवाई तथा सडक मार्गको राम्रो पहुँच पुगेको रारामा पर्यटकहरूको बसाई लम्ब्याउनका लागि निकुञ्ज प्रशासनका साथै पर्यटन व्यवसायीहरूले विशेष आकर्षणका योजनाहरू ल्याउन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोशी सरकारबाट बाहिरिएको एमाले लिएन विश्वासको मत फिर्ता, सत्ता गठबन्धन भत्काउने प्रयास जारी, तिहार लगत्तै सत्तामा संकट देखा पर्ने संकेत।
चलखेल त त्यही रोकियो भन्ठानेको त हिजो फेरि अर्को चलखेल भयो।
जाजरकोट भूकम्पपछि पनि जोखिम कायमै, गोर्खादेखि पश्चिम क्षेत्रमा शक्तिशाली भूकम्पको खतरा, विपद न्यूनीकरणका लागि पूर्व तयारी आवश्यक।
घर बनाउँदा, कार्यालय बनाउँदाखेरि ती चाहिँ नि भूकम्प रेसिस्ट गर्ने सक्ने खालका हुनु पर्यो।
सोमबारदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम लागू, 800वटा मोबाइल सेट बन्द हुने, जेठ 15 पछि भित्रिएर एनडीएमएसमा दर्ता नभई ब्लक भएका मोबाइल अनब्लक नहुने।
दर्ता नभएका तिनीहरूको चाहिँ अहिले म राजस्व नै बुझाउँछु भन्दाखेरि दर्ता हुने अवस्था छैन।
झापाको हल्दीबारीमा बच्चा चोरी गर्दा गर्दै भारतीय युवक समातिए। घरैबाट दिन दहाडै बच्चा चोरी हुन थालेपछि स्थानीयवासीमा सन्तास, बच्चा चोर्ने ठुलै गिरोह सक्रिय रहेको आशंका।
र लडाइँबाट सफल पनि भएँ म, मेरो नानीलाई साथमा लिन सकेँ।
र रारा घुम्न आउने आन्तरिक पर्यटकको घुइँचो, सीमित होटलहरूलाई पर्यटकको व्यवस्थापन गर्नै चुनौती, होटल नपाइँदा बसाई छुट्याउँदै पर्यटक।
बसाइ र खुवाइमा चाहिँ धेरैलाई गाह्रो भएको चाहिँ मैले अरूबाट सुने। आएर ठाउँ नपाइने अथवा बसे पनि राम्रोसँग बस्न नपाइने।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, टिकटकमा गैरकानुनी र आपत्तिजनक भिडियो स्वतः हट्ने व्यवस्था मिलाउन सरकारले टिकटककै प्रतिनिधिसँग छलफल गरेको छ। टिकटकमा उत्ताउलो प्रवृत्ति रोक्न यसखाले प्रयास आवश्यक थियो भन्नेले तालीमा र थिएन भन्नेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।